अथ षोडशोऽध्याय। संसारबाट मुक्त हुनको लागि विधिवत ईश्वरका पदको ध्यान मबाट केही भएन। स्वर्गद्वारको ढोका खोल्न पनि समर्थ भइन। स्त्रीका दुवै स्तन र जङ्घाको आलिङ्गन स्वप्नमा पनि गरिन। म केवल आफ्नी माताको यौवनरूपी वृक्षलाई काट्ने बन्चरो मात्र भए, अर्थात् माताको चढ्दो उमेर बिगार्न मात्र जन्मिँदो भए। अर्काको साथ भाषण गर्दछे, अर्कालाई विह्वल भएर हेर्दछे, हृदयमा अर्काको चिन्ता गर्दछे। स्त्रीहरूको प्रीति कहिल्यै पनि एउटामा रहँदैन। जो मूर्ख विवेक नगरी यो सम्झन्छन् कि यो कामिनी मैमाथि प्रेम गर्दछे, त्यो मूर्ख त्यही स्त्रीका वशमा परेर खेलको पंक्षी समान नाचिरहन्छ। धन पाएर अभिमान नगर्ने को भयो? कुन विषयको विपत्ति नष्ट भयो? पृथ्वीमा कसको मनलाई स्त्रीहरूले खण्डित गरेनन्? राजाको प्रिय को भयो? कालका वशमा को परेन? कुन माग्नेले गुरुता पायो? दुष्टतामा नपरेर संसारबाट कुशलतासँग को गयो? सुनको मृग न कसैले पहिले रच्यो, न कसैले देख्यो र न कसैले सुन्यो, तर पनि रघुनन्दनलाई तृष्णा भयो। विनाशका समयमा बुद्धि विपरीत हुन्छ। मनुष्य असल गुणहरूले उत्तमता पाउँछ, अग्लो आसनमा बसेर हुँदैन। के राजमहलको छानामा बस्नाले नै काग गरुड हुन्छ र? जसका गुणको अर्काले वर्णन गर्दछन् त्यो निर्गुण भए पनि गुणवान ठानिन्छ। इन्द्र पनि आफ्नो गुणको प्रशंसा आफै गर्नाले लघुतामा प्राप्त हुन्छन्। विवेकीलाई पाएर गुण सुन्दरतामा प्राप्त हुन्छ, जस्तै सुनमा जडिएको रत्न अत्यन्त शोभित हुन्छ। गुणहरूले युक्त ईश्वरको समान पनि एक्लो निर्बल मनुष्यले दुःख पाउँछ। अनमोल माणिक्य पनि सुनको अवलम्बनको अपेक्षा गर्दछ, अर्थात् सुनमा जडिनको अपेक्षा गर्दछ। जो धन अति दुःखले, धर्मका त्यागले, बैरीहरूको पाउ पर्नाले प्राप्त हुन्छ, त्यो धन मेरो नहोस्। त्यस सम्पत्तिले के हुन सक्छ जो वधु समान दबिएको छ, जो साधारण वेश्याका समान छ, त्यो पथिकहरूले पनि भोगिन्छ। धन, जीवन, स्त्री र भोजनमा सबै प्राणी अतृप्त भएर गए, जान्छन् र जानेछन्। दान, बलि, यज्ञ, होम यी सबै नष्ट हुन्छन्। सत्पात्रलाई दिएको दान र सबै जीवलाई अभय दान यी क्षीण हुँदैनन्। तृण सबैभन्दा हलुको हुन्छ, तृणभन्दा हलुको कपास हुन्छ, रुवाभन्दा हलुको माग्ने हुन्छ। यसलाई वायुले किन लगेन त? यसले मसँग पनि माग्नेछ भन्ने डरले। मानभङ्गपूर्वक जिउनुभन्दा प्राण त्याग्नु अर्थात् मृत्यु उत्तम छ। प्राण त्यागमा क्षणभर मात्र दुःख हुन्छ र मानभङ्ग भएमा प्रतिदिन दुःख हुन्छ। मिठो वचन बोल्नाले सबै सन्तुष्ट हुन्छ, यसैले त्यही बोल्नुपर्छ। वचनमा के दरिद्रता छ? संसाररूपी विष वृक्षमा अमृततुल्य दुईवटा फल छन्, सरस प्रिय वचन र सज्जनहरूको सङ्गति। धेरै जन्ममा अभ्यास गरेको दान दिनु, पढ्नु र तप गर्नुले तिनीहरूको अभ्यास गरिन्छ। त्यो अभ्यासको योगले त्यही अभ्यास फेरि फेरि गरिन्छ। जो विद्या पुस्तकमा रहन्छ, जो धन अर्काका हातमा रहन्छ, काम परेमा न त्यो विद्या हुन्छ न त्यो धन हुन्छ। इति षोडशोऽध्याय समाप्तम्।